ओम श्री हरि नारायणम। शुभ सन्ध्या यहाँहरू सम्पूर्णलाई। यहाँहरू जति पनि हाम्रो यस गुल्मेली अनलाइन टिभीको दैनिक कार्यक्रम श्री स्वस्थानी व्रत कथा श्रवण गर्नको लागि तम तयार भएर बस्नु भएको छ, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइमा पनि हरेक दिन जस्तै हामी उपस्थित भइरहेका छौँ। आज पनि हामी 24औं दिनमा प्रवेश गरिरहेका छौँ। 23औं दिन हामीले सकाइसकेका छौँ र आज 24औं दिनमा छौँ। यसरी नै हामीले 31औं दिनसम्म पनि गर्नेछौँ र साङ्गे अथवा 31औं दिनमा हाम्रो अन्तिम दिन हुनेछ यो श्री स्वस्थानी व्रत कथाको यस वर्षको लागि। र आज पनि हामी हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। हजुरहरू जति पनि समय कुरेर बस्नु भएको छ, यहाँहरू सम्पूर्णलाई म हृदय खोलेर हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई म सिधै प्रार्थनातर्फ लैजान चाहन्छु। म कति पनि ढिलो गर्ने पक्षमा छैन। हजुरहरूको अमूल्य समयलाई मध्यनजर गर्दै हजुरहरूलाई मैले प्रार्थना गराउनतर्फ लागिरहेको छु। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ, त्यस पछाडि कथातर्फ जानेछौँ। हजुरहरूलाई बानी परिसकेको छ, समय याद भइसकेको छ, सबै कुरा भइसकेको छ। त्यसैले गर्दाखेरि कुदिरहनु पर्ने आवश्यकता म देख्दिनँ। कार्यक्रम सेयर गर्ने हो, हजुरहरू कार्यक्रम सुन्दै सेयर गर्दै गर्न पनि सक्नुहुन्छ भन्दै म अब आजको प्रार्थनातर्फ लैजाँदैछु। यं वरुणा वरुणेत्र रुद्र मरुता स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपादकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितो ज्वलवपु शुक्लम्बरा मल्लिका उज्जबिजौ मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री स्वस्थानी माता, कल्याण गर माता, हामी सबै र हाम्रा सबै, हामी र हाम्रा सबैको कल्याण गर प्रभु। हाम्रा समस्त दर्शकहरूको कल्याण गर, समस्त चराचर प्राणी जगतको कल्याण गर माता भन्दै आजको प्रार्थना सकिसकेको छ र हामी अब सिधै कथातर्फ प्रवेश गर्दैछौँ। हिजोको कथामा 24औं, त्रयोदश, 23औं अध्यायमा हामीले आज 24औं अध्यायमा प्रवेश गर्नुभन्दा अगाडि हिजोको कथालाई हामी पुनस्मरण, पुनस्ताजगी गर्छौँ, रिक्याप गर्छौँ र त्यस पछाडि बल्ल आजको कथामा प्रवेश गर्छौँ हामी। हिजोको कथा 23औं अध्यायमा मैले यहाँलाई कुन विषयमा कथा भनेको थिएँ? श्री स्वस्थानी माताको कथा अन्तर्गत मैले यहाँलाई 23औं अध्यायमा फोकस गरेर मैले हिजो भनेको थिएँ यहाँलाई 23औं अध्यायले के कुरा बताएको छ त भन्ने बारेमा मैले यहाँलाई हिजो बताएको थिएँ। त्यो हो सप्त ऋषिहरूद्वारा गोमा ब्राह्मणीलाई श्री स्वस्थानी माताको व्रत कथाको उपदेश दिएको बारेमा कथा सुनाएको थिएँ। र जब माता पार्वतीले आज्ञा भयो, हे सप्तऋषि हो, त्यो गोमा ब्राह्मणी चन्द्रज्योति नगरको बाहिरपट्टि बसेकी गोमा ब्राह्मणीले अति दुःख पाएकी छ, मर्त्यलोकमा गएर चन्द्रज्योति नगरमा जाऊ र त्यहाँ गएर गोमा ब्राह्मणीलाई श्री स्वस्थानी माताको परमेश्वरीको व्रत विधि बताएर आऊ भनेर उनै श्री परमेश्वरी पार्वती माताले भनेको हुनाले सप्त ऋषिहरू मर्त्यमण्डलमा आएर गोमा ब्राह्मणीको घरमा गएर गोमा ब्राह्मणीको अवस्था एकदमै दयनीय अवस्था देखेर उनीलाई चाहिँ श्री स्वस्थानी माताको व्रत गर्ने उपदेश, अर्ती उपदेश र विधि बताइसके। र गोमा ब्राह्मणीले एकैछिन यहीँ बस्नुहोस् ऋषि, सप्त ऋषिहरू, म पान किनेर ल्याउँछु र हजुरहरूलाई पान खुवाएर म आतिथ्यता गरेर म बिदा दिनेछु भनेर सबै कथाको बारेमा, श्री स्वस्थानी माताको व्रतको बारेमा मामालाई देऊ, व्रत कसरी गराउने भन्ने बारेमा बताइसकेपछि जब गोमा चाहिँ चर्खामा रहेको धागो लिएर पान किन्न गइन्, त्यसै बेलामा सप्त ऋषिहरूलाई एकदमै दया लाग्यो। उनको त्यो अवस्था देखेर, उनको गरिबीपना, उनको एकदमै गरिबीपना देखेर उनलाई सप्त ऋषिहरूलाई निकै दया जाग्यो र सप्त ऋषिहरूले आफू बसेको पिर्का मुनि एक एकवटा सुनको कौडी छोडेर गए। हेर्नुहोस् त, त्यस पछाडि गोमा ब्राह्मणी पान लिएर आउँदा त घरमा सप्त ऋषिहरू नै छैनन्। लौ, यत्रो पान ल्याए सात सातवटा, अब सप्त ऋषिहरूलाई खुवाएर आतिथ्यता गरेर पठाउला भनेको त सप्त ऋषिहरू जानुभएछ भनेर विलाप गरिन् र उनी चाहिँ पछि घर सफा गर्न लाग्दा त सप्त ऋषिहरूको बसेको पिर्का उठाएर सफा गर्न लाग्दा सुनका कौडी भेटिए र उनले एकदमै एकचित्त भएर, एकाग्र भएर, एकचित्त भएर श्री स्वस्थानी माताको व्रत पौष शुक्ल पूर्णिमाका दिनमा आरम्भ गरेर माघ शुक्ल पूर्णिमाको दिनसम्म नित्य मध्याह्न कालमा उनै श्री महादेवको पूजा गरेर र श्री स्वस्थानी माताको पूजा र व्रत गरेर कथा सुनेर उनले एक महिनासम्म नित्य रूपमा कथा सुनिन्। र त्यसरी सप्त ऋषिहरूलाई चाहिँ उनले चाहिँ त्यो पान लिन गएर आउँदाखेरि चाहिँ सप्त ऋषिहरू नभएको कथासम्म मैले यहाँलाई सुनाएको थिएँ। अनि सातवटा सुनका कौडीहरू सप्त ऋषिहरूले आफू बसेको पिरुका मुनि राखेर जानुभएको थियो भन्ने कुरा मैले हिजोको कथामा सुनाएको थिएँ भने अब आज लागौँ अथ चतुर्विंशो अध्याय। आज हामी 24औं अध्यायमा प्रवेश गर्दैछौँ। हजुरहरूलाई हिजोको कथाको पुनस्ताजगी मैले गराइदिइसकेको छु। त्यसैले गर्दाखेरि यहाँहरूलाई म एकचित्त भएर, एकाग्र मन गरेर, एकचित्त भएर बसेर यो कथा श्रवण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र अब सुरु हुन्छ आजको 24औं अध्याय अथ चतुर्विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरको बरही भन्नेको पान बेच्ने पसललाई मानिसलाई बरही भन्छन् है। चन्द्रज्योति नगरको बरहीको घरमा गइन् र मेरो घरमा सप्त ऋषिहरू आएका छन्, तिनलाई खाना दिन्छु, यो धागोको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरहीले भने, हे गोमा ब्राह्मणी, आज पान कति पनि छैन, जति भएको मैले हिजै बेचिसकेँ, नपत्याइ हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडा देखायो। खाली भाँडो देखायो। प्रभु हेर त, सप्त ऋषिहरूलाई पान खुवाएर आतिथ्यता गर्छु भनेर धागो लिएर गएर यो धागाको सबै मलाई पान देऊ, म सप्त ऋषिहरूलाई खुवाउँछु भनेको त बरहीले के भन्छ, मैले त भएको पान जति हिजै बेचिसकेँ, नपत्याइ हेर्नुहोस् भाँडो भनेर देखाउँदाखेरि तब भाँडाभरि पान भइरहेको देखेर यो के आश्चर्य भयो भनी मनमा तर्क वितर्क गरी भन्दछ, हे गोमा ब्राह्मणी, यस भाँडोको पान मैले हिजै बेचिसकेको थिएँ, आज फेरि कताबाट आयो? तिमीले मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिने भन्दा यस्तो भएको कि भनी मनमा नै निकै लाज मानी, तिमी धन्य रहेछौ, त्यो धागो पनि म लिन्न, पान लगेर ऋषिहरूलाई खान देऊ। यति भनी आधा पान र ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मान्दै पान र ल्वाङ सुपारी लिएर आउँदा सप्त ऋषिहरूलाई देखिनन्। अनि अरू केही वस्तु नभए पनि सप्त ऋषिहरूलाई पानले अतिथि सेवा गरी सम्मान गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी यहाँबाट गइसकेछन्, म धिक्कार रहेछु भनी अनेक प्रकारले विस्मात गर्न लागिन्। निकै बेरपछि हातमा कुचो लिएर पिरुका उठाई बढार्न खोज्दा ऋषिहरूले छोडेर गएका सातवटा सुनका कौडी वा डल्ला देखिन्।
सुनका कौडीदेखि त्यो द्रव्य पाएपछि ऋषिहरूले उपदेश दिए अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरी पवित्र भएर एकभक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा जगदीश्वर श्री महादेवको पूजा गरेर रात पर्नासाथ सुन्ने कोही नहुनाले आफ्ना बिछ्याउना चर्खा उइटा धनु मुख्यान्जी राखेर, मुख्यान्जी भनेको आफ्नो अगाडि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसरी गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर घर खरको भित्ता च्यातेर च्याउन लाग्दा बिछ्याउन चर्खा उइटा धनु आदि सामुन्ने राखेर एक्लै कराउन लागेकी गोमा ब्राह्मणलाई देखेर सोधे, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन एक्लै त्यसरी कराइरहेकी छौ? यति गोठालाहरूले भनेको सुनि गोमाले भनिन्, हे बालक हो, सुन, सप्त ऋषिहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर गएका हुनाले म त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। घरमा कथा सुन्ने कोही नहुनाले बिछ्याउन चर्खा उइटा धनु राखेर सुनाइरहेकी छु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खाजा खान भनेर लगेको अन्न दिएर गए। अब दिन प्रतिदिन गोमा ब्राह्मणीले भनेको कथा सुन्दथे, जे भएको अन्न आदि लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गरेको प्रभावले ती गोठाला केटाकेटीका गाईलाई घाँस पर पर खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमा ब्राह्मणीलाई पनि अन्न वस्त्र द्रव्य आदिको अभाव रहेन। त्यसपछि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर ध्यान गरी हातमा अर्घ पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, म पापिनीको पूजाले सन्तुष्ट भई मलाई यस दुःखका समुद्रबाट पार गर्नुहोस्। फेरि मेरो पुत्र नवराज आफ्ना पिताको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जन निराकार जगदीश्वरी, फेरि मलाई जगदीश्वर महादेवले भिक्षुक रूप भएर डमरू बजाई श्राप दिएको पनि नाश गर। हे जगदीश्वरी, फेरि मलाई मेरो पुत्र नवराजलाई पनि हितभावले रक्षा गर। हे करुणामयी दयासागर, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारकर्ता स्वरूप ब्रह्मा विष्णु महेश्वर भएकी तथा आदि अन्त्य नभएकी, आदि र अन्त्य नभएकी यस्ती श्री स्वस्थानी परमेश्वरी, तिमीलाई मेरो कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तिम्रो अनन्त महिमा वर्णन गर्न शेषनाग भए, वीणा पाणी सरस्वती भइन्, स्वयं ब्रह्माजी भए, यिनले पनि नसकेको म जस्ती अज्ञानीले कसरी सक्नेछु? यस्तै अनेक प्रकारले स्तुति गरेर अर्घ दिइन्। त्यसपछि बारम्बार कोटि कोटि प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 कुटका सुपारी, 5 सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी, यो मेरो पुत्र नवराजलाई भनी परसारी आफूले 100 रोटी फलाहार गरिन्। अनि रात्रिमा जागा भएर बसिरहिन्। निकै रात बितेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे र बाहिरबाटै आमा भनी बोलाए। गोमा ब्राह्मणीले आफ्नो पुत्र नवराजको बोली सुनेर चिनिन् र झट्ट उठेर बाहिर गई भित्र टाकेर लगिन्। अनि बडो स्नेहले नजिकै बसाली सोधिन्, बाबु नवराज, तिमी कुशल छौ? तिम्रा पिताको के खबर छ? तिम्रा पिताको के खबर छ भनिन्। गोमाको यस्तो प्रश्न सुनि, गोमाको यस्तो प्रश्न सुनि चित्त आकुल भएर पनि नवराज भन्दछन्, हे माता, भिक्षा माग्न भनेर गएका मेरा पिता शिव शर्मा गङ्गाको तीरमा ऋषिको आश्रममा पुगी स्नान गरेर नित्य पूजा गर्न वृक्षमा चढी फलफुल टिप्न लाग्दा दैव संजोगले रुखको आगो भाँची रुखबाट लडेर मरेछन्। यो कुरा मलाई त्यहीँ बसेका वृद्ध ब्राह्मणले भने। अनि म रुख मुनि हेर्न गएँ, अनि म रुख मुनि हेर्न गएँ।
त्यहाँ हाडखोड फेला पारी गङ्गामा लगेर संस्कार गरी श्रद्धापूर्वक दशगात्र क्रिया गरिदिए। त्यसपछि घर फर्केर आउन लाग्दा यहाँ घरको अभाव र दुःख सम्झी त्यसै रित्तो हात कसरी जाउँ भन्ने लागेर सहरमा गई राजाको सेवा गरे। राजाले केही द्रव्य दिए अनि तपाईको दर्शन गर्न आइपुगे। नवराजको त्यस्तो वचन सुनेपछि गोमा ब्राह्मणी साह्रै अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह गरायो। यो अति अयोग्य भयो। त्यो बुढो पनि म यस्ती यौवनवती माथि दया नगरेर मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई यस अवस्थामा पारी आफू एक्लै कता गयौ? तिमी जहाँ गयौ मलाई पनि त्यहीँ लैजाऊ। तिमी बिना मेरो प्राण कसरी रहला? यसरी विलाप गर्दै रोएर मूर्छा परी भूमिमा ढलिन्। केही बेरपछि चेता आएर उठेर फेरि नाना प्रकारले शोक गर्न लागिन्। माताको त्यो अवस्था देखेर नवराज भन्दछन्, हे माता, अब शोक चिन्ता नगर्नुहोस्। यो संसारमा जन्म लिएर नमर्ने कोही पनि छैन अथवा अमर बन्ने कोही पनि छैन। सबै जन्मेपछि मृत्यु अवश्य हुन्छ। कि त न आदि न मध्य न अन्त भएका श्री स्वस्थानी माता जस्ता, श्री महादेव भगवान जस्ता हुनु पर्यो, जो न कहिल्यै जन्मिनु पर्यो, न त कहिल्यै वृद्ध हुनु पर्यो, न कहिल्यै मर्नु पर्यो। हामी मनुष्यहरू भनेका त सबैजना जन्मसँगै मृत्यु लिएर आएका हुन्छौँ र त्यो जन्मसँगै लिएको मृत्युलाई नबताइदिने भएर मात्रै हो। यदि मान्छेको मृत्यु यसै दिन हुन्छ भन्ने थाहा पाएको भए मानिसहरूले चाहे अझै अझै अज्ञानी तरिकाले अझै खर्च वर्च गर्थ्यो होला अथवा लापरवाही गर्थ्यो होला, जोहो गर्थेनन् होला अथवा आफ्नो त्यति मतलब गर्थेनन् होला अथवा आफू अझै धेरै बाँच्न चाहन्थ्यो होला भने। त्यसैले यो पृथ्वीमा अमर कोही पनि छैन। एक न एक दिन जन्मेपछि मर्नै पर्दछ। अब तपाईँ मेरो मुख हेरेर आफ्नो चित्तलाई शान्त पार्नुहोस्। तपाईँ कि बुहारीलाई देख्दिन, त्यो कहाँ छ? यतिका दिनसम्म तपाईहरूले कसरी र के खाएर निर्वाह गर्नुभयो? फेरि तपाईँ पनि राति अबेरसम्म यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? घरमा अनेक फलफुल चन्दन धूपको नाना सुगन्ध आइरहेछ। हे माता, के कार्य गर्नुभयो? मलाई आज्ञा होस्। आफ्नो पुत्र नवराजले यसरी सान्त्वना दिई भनेको सुनेपछि गोमा ब्राह्मणले मनमा धैर्य धारण गरी उत्तर दिइन्, हे पुत्र नवराज, तिमी थाकेर आएका हौला, भोक पनि लाग्यो होला भनी जे भएको खाना दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तिमी गएपछि बुहारी चन्द्रावती माइत जान्छु भनेर गएकी छ। मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिए। अकस्मात एक दिन सप्तऋषिहरू आएर मेरो दुःख देखेर दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै दुःख नाश होला, इच्छा सिद्धि हुनेछ भनी उपदेश र केही द्रव्य समेत दिएर गए। उनकै उपदेशले मेरो पुत्र नवराज चाँडै आइपुगोस् र दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरेर जागरण गरिरहेकी थिएँ। अब मेरो मनोरथ पूर्ण भयो। अब मेरो मनोरथ पूर्ण भयो। तिमीलाई पनि श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यो महिमा सुनेर यस लोकमा सुख सम्पत्ति पाएर परलोकमा मुक्ति प्राप्त हुनेछ भनी श्री स्वस्थानी परमेश्वरीको कथा विस्तारपूर्वक वर्णन गरेर सुनाइन्। दुई आमा छोराले जगदीश्वरीको कथा भन्दा र सुन्दा भन्दा र सुन्दा प्रातःकाल भयो। नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्तो कष्टमा पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। म प्रसन्न र सन्तुष्ट भएँ। आऊ म गङ्गा स्नान गरेर आउँछु भने आमासित बिदा भएर स्नान गर्न भनेर गङ्गा तटमा पुगे। अनि स्नान गरिसकी हरिहरको पूजा आराधना गर्दा गोमा ब्राह्मणले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज ब्राह्मण, तेरी माता गोमा ब्राह्मणले गरेको यी श्री स्वस्थानी परमेश्वरीको प्रभावले हामी प्रसन्न र सन्तुष्ट भयौँ। वरदान दिन्छौँ। यिनै गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका छन्, त त्यहाँ जा। हामी त्यहाँ हात्तीमा प्रवेश गरेर अभिषेक तँलाई नै दिलाउनेछौँ, अवश्य राजा हुनेछस्। अस्ति हजुरलाई स्मरण छ भने नवराज जन्मिँदाखेरि ऋषि मुनिहरूले अथवा
आर्युष
ज्योतिषीहरूले भन्नुभएको थियो, यो त राज लक्षणले युक्त भएको बालक छ, यो अवश्य राजा होइजाला भन्नुभएको थियो। यो पर्दैन भन्नुभएको थियो। र त्यसैको प्रभावले अथवा मानिस तिम्रो हल्ला अलि धेरै भयो मामासित। त्यसैले मानिस जुन जुन ग्रहमा जुन कुण्डलीमा जन्मिन्छ उसले त्यो कुरा नभोगी सुखै छैन। अनि यसरी हरिहरले प्रत्यक्ष प्रकट भएर भन्नुभएको थियो, यसै नदीको दक्षिणपट्टि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। ल अहिले राजाको यहाँ कुनै भ्यालु छैन हाम्रो देशमा, तर राजा कस्ता हुन्? यी राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका छन्। त त्यहाँ जा, हामी त्यहाँ हात्तीमा प्रवेश गरेर राज्याभिषेक तँलाई नै दिलाउने छौँ, अवश्य राजा हुनेछस्। यति नवराज ब्राह्मणलाई यति वरदान दिएपछि नवराजले हरिहरको स्तुति गरे। यौतौ शङ्ख कपालभूषितौ करौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारियो वाहनौ द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। कथाको यो श्लोकले के भन्छ भने, यो श्लोकलाई म एकपटक फेरि दोहोऱ्याउन चाहन्छु। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारिगो वाहनौ द्वित्रक्षौ बलि दक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। यसको अर्थ के हुन्छ भन्नुहुन्छ भने, शङ्ख पञ्चजन्य शङ्ख कपाल खप्पर लिएका, वनमाला र बलमाला र अस्थिरमाला लगाएका, द्वारकापुरी र श्मशानमा निवास गर्ने भएका, गरुण र वृषभ साँडे वाहन भएका, 2 र 3 नेत्र भएका, बलि र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने भएका, मेघ र हिमालय पर्वतको जस्तै वर्ण भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका यस्ता तपाईहरूले मेरो पापहरण गर्नुहोस् तथा ममाथि दया कृपा गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु। मेरी माताको गर्भमा मैले बास लिएको मेरो जन्मफल सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने? दुष्टजनको नाश गरी साधुजनको कल्याण गर्ने, फेरि यस ब्रह्माण्ड संसारको सृष्टि गरेर प्रत्येक जीवमा पाप र पुण्यको साक्षी रूप मामालाई भन साक्षी रूप भएका यस्ता तपाईलाई कोटी कोटी साष्टाङ्ग दण्डवत छ। हे ईश्वर, हजुरहरूको महिमा वर्णन गर्न हजार मुख भएका शेषनाग सरस्वती तथा ब्रह्मा आदि देवता पनि सामर्थ्य छैनन् भने म कसरी सामर्थ्य हुन सक्दछु? मेरो चित्त सदा सर्वदा तपाईहरूकै भक्तिमा लागिरहोस्। यस्तै अनेक स्तुति प्रार्थना गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। त्यसपछि नवराज ब्राह्मण हरिहरको दर्शन पाएपछि सूर्य जस्तै, मामा भन मामालाई, सूर्य जस्तै तेजिलो भएर घर आए। आफ्नो पुत्र नवराजलाई अत्यन्त तेजवन्त भएको देखेर गोमा ब्राह्मणी आश्चर्य मान्दै भन्दछिन्, हे पुत्र नवराज, आज म तिमीलाई अत्यन्त उज्जवल र तेजिलो देखिरहेकी छु। कुरा ठिक हो अथवा केवल मेरा आँखाको भ्रम मात्र हो वा मेरो चित्त नै गडबडिएर हो? म त देवराज इन्द्रभन्दा पनि सुन्दर देख्दछु। यति आफ्नी माता गोमा ब्राह्मणीले भनेपछि नवराज ब्राह्मणले गङ्गा स्नान गर्न गएको बेलामा गङ्गाबाट हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा र लावण्य देशमा राजा हुनेछस् भनी आज्ञा दिएको पनि सारा वृत्तान्त वर्णन गरेर सुनाए। अनि हे माता, तपाईँको तपस्या र श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले म यस्तो भएँ भने यति आफ्नो पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणी प्रसन्न भएर भनिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेथे। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएको छु, ल्याऊ भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुड्का सुपारी सगुन समेत दिइन् र श्री स्वस्थानी परमेश्वरीले तिम्रो सदा सर्वदा कल्याण गरून् एवं तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा हुनेछौ भनी आशिष दिइन्। अनि नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी माताका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्य देशमा राजा नहुनाले राजाको खोजी प्रबन्ध गरिएको स्थानमा गएर एकातिर बस्ता भए। अब त्यहाँ चाहिँ अब के हुन्छ त, लावण्य देशमा कसरी नवराजलाई राजा छान्छ हात्तीले भन्ने बारेमा कथा अघिल्लो कथामा म बताउनेछु। आजको कथा 24औं अध्यायले पिट मारेको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां गोमा श्री स्वस्थानी व्रत कीर्तनाम चतुर्विंशो अध्याय। हरये नमः। श्री स्वस्थानी माताको जय, हाम्रा समस्त दर्शकहरूको जय, सम्पूर्ण पितृहरूको जय, सम्पूर्ण हाम्रा समस्त भक्तजन र हामीहरूका सबैका कुल देवताहरूको जय, चारै वेदहरूको जय, 18 पुराणहरूको जय, मुक्तिनाथ धामको जय, पाथिभरा माताको जय, यसै गरी श्री पशुपतिनाथ धामको जय, चारै धामको जय, वैदिक सनातन धर्मको जय, जय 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 होस् प्रभु, जय होस्। आजको 24औं अध्याय सकिसकेको छ। अब हामी मङ्गलाचरणतर्फ लाग्दैछौँ। हजुरहरूले पनि मङ्गलाचरणको लागि हातमा फुल लिएर तयार भएर बस्नुहोला। म मङ्गलाचरण वाचन गर्छु र हजुरहरू र म सँगै मङ्गलाचरण वाचन मैले मङ्गलाचरण वाचन गरेपछि यदि हजुरहरूलाई जोडिने इच्छा छ भने आउनुहोला, जोडिनुहोला र भजन कीर्तन गर्न सक्नुहुनेछ। यहीँ बस, यहीँ बस भन्दै अब म मङ्गलाचरणतर्फ लाग्दैछु। ओम उपनयित मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर मामा भन, श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्त पर्जन्य पृथ्वी सस्यशालिनी देशस्यं क्षोभरोहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर पार्वतीभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। अब हामी गायन वाचन गरौँ, त्यस पछाडि हजुरहरूले सम्प्रेषण गर्नुभएका प्रतिक्रियाहरूलाई हामी उठान गर्नेछौँ अनि भजन भगवान अनि त्यस पछाडि भजन कीर्तन गर्नेछौँ। कायेन वाचा मनसेन्द्रियर्वा बुद्धत्मयना वासुनो सिते स्वभावत् करोमि।